यस कार्यक्रमका अध्यक्ष एवं यस ऐतिहासिक दोस्रो गाउँ सम्मेलनद्वारा पालिका स्तरीय सम्मेलनद्वारा निर्वाचित पार्टी कमिटीका अध्यक्ष रमेश ठकुरी कमरेड, त्यसैगरी मञ्चमा आसीन हाम्रो पार्टीका प्रदेश कमिटीका, जिल्लाका, स्थानीय तहका र जनवर्गीय सङ्घ सङ्गठनमा रहनुभएका सबै नेता कमरेडहरू र यो सम्मेलन सम्पन्न गर्न उपस्थित रहनुभएका सबै यस सम्मेलनका प्रतिनिधि, शुभचिन्तक, हाम्रो पार्टीमा आस्था राख्ने र पार्टीलाई माया गर्ने सबै आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु कि यो ऐतिहासिक भूमिमा जहाँ यो व्यवस्था स्थापनाको लागि हाम्रा आदरणीय अग्रजले बलिदान गरेको जुन समाधि स्थलमा उभिएर हामीले हाम्रो पार्टीलाई पुनर्निर्माणको प्रक्रियामा एउटा नयाँ शपथ खाने अठोट गर्यौँ र यही भूगोललाई रोज्यौँ र आज हामीले बिगु गाउँपालिका कमिटीको दोस्रो सम्मेलन सम्पन्न गरेका छौँ। र आज सर्वसम्मत रूपमा यहाँहरूले रमेश ठकुरीको जो पाको नेता, अनुभवी नेता रमेश ठकुरीको नेतृत्वमा यहाँहरूले पालिका कमिटीलाई पुनर्निर्माण गर्नुभएको छ, पुनर्गठन गर्नुभएको छ। म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँको नेतृत्वको सबै टिमलाई, कार्य समितिको टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज लादुकको यो ठाउँ बिगु गाउँपालिकाको केन्द्र, जो बिगु गाउँपालिकाको कार्यालयको नजिकै जो हामी चाँडै नयाँ कार्यालयमा स्थानान्तरण गर्ने प्रक्रियामा पनि छौँ, यो बिगु गाउँपालिकाको सेन्टर पारेर यो ऐतिहासिक ठाउँलाई हामीले सम्मेलनको थलो बनायौँ, जुन ठाउँमा आज हामीले ती 11 जना शहीदहरू जो यही भूमिमा जसको समाधि स्थल छ, आदरणीय जो घरको नजिकैबाट परतिरबाट समाएर लिएर आएर कमरेड श्रीमान तामाङलाई जो यहाँ गोली हानियो, आज उहाँको समाधि स्थलमा हामी उभिएर 11 जना शहीदहरूलाई अगाडि हामी माल्यार्पण गर्दै उहाँहरूलाई स्मरण गर्दै हामीले हाम्रो पार्टीलाई एकचोटि त्यो 52 सालको पार्टी, एकचोटि फेरि 64 सालको पार्टी र फेरि कता कता हराएको जस्तो, बिलाएको जस्तो, सेलाएको जस्तो, ओइलाएको जस्तो हामी त्यस्ता पहाडहरूमा जहाँ हिउँ पग्लिन्छ तर हामी माओवादी पग्लिएन, त्यस्ता लेखहरू जानेर हेलिकप्टरबाट आक्रमण गर्दाखेरि पनि त्यहाँ बुट्टाहरू मरे तर माओवादी जागेर बसेर हामीले पार्टी जोगाएर आएको पार्टी आज कता कता कमजोर भएको जस्तो हामीले महसुस गरेका थियौँ। आज यही शहीदको भूमिलाई सम्झिएर हाम्रा पूर्ववत हाम्रो पार्टीमा काम गर्नुभएका आदरणीय टेकमान तामाङ, हिरण्य गुरुङ सँगसँगै मलाई याद छ माओवादी पार्टीमा काम गर्ने मात्रै होइन, जनयुद्धको बेला उत्तरमा आउँदाखेरि दिनभरि माओवादी हुन्थे, राति राति अरू के पार्टी हुन्थे हामीलाई थाहा थिएन। जसलाई व्यापारको लोभ थियो, जो आफ्ना आफ्ना कामहरू गरिरहेका हुन्थे, उनीहरूले माओवादी पनि हौँ भन्न पनि पछि पर्दैनथे। तर आज त्यस्तो व्यक्ति उत्तरमा आउँदाखेरि, हामी यो बिगुको उत्तरी भेगमा आउँदाखेरि जो आज हामीले देखेका छौँ आदरणीय अग्रज, हामी एमाले भनेर चिन्ने एकजना मात्रै नेता जतिखेर पनि जो आज उहाँले माफी माग्नु पर्यो, दाइ तपाईँसँग हामीले माफी माग्नु पर्नेछ, हामी सधैँभरि झुकेका मान्छे हो। युद्धकालमा पनि ओराङमा जाँदाखेरि उहाँले सधैँभरि म एमाले नै हौँ, एमालेप्रति आस्था राखेर बस्न पाउनुपर्छ भन्ने हामीले त्यसलाई सम्मान गरेका थियौँ। र आज उहाँले बुझ्नुभयो 30 वर्ष पछाडि आज म वास्तविक क्रान्तिकारी शक्ति माओवादीमा म आबद्ध हुन्छु भनेर आज घोषणा गर्नुभयो। त्यसैले आज यो एउटा सम्मेलनको उद्घाटन हामीले देशव्यापी रूपमा खबरदारी सभाको रूपमा गर्दैछौँ, तर यो संशोधनवादको विरुद्ध, दलालहरूको विरुद्ध एउटा विद्रोहको कार्यक्रमको रूपमा र क्रान्तिकारी ध्रुवीकरणको कार्यक्रमको रूपमा आजको यो कार्यक्रम बिगुले सम्पन्न गरेको छ। म यसको लागि टेकमान तामाङ लगायतका म सबै साथीहरू जो आज नेपाली काङ्ग्रेस, नेकपा एमाले र पूर्व माओवादी भन्दाखेरि जो अप्ठ्यारो पहिचान बोकेर बस्नुभएको थियो, जो आफ्नो घरमा आफ्नो पार्टीलाई बलियो बनाउने गरी जो यहाँहरूले आज हामीलाई एउटा प्रेरणा दिनुभयो, सहकार्यको हात दिनुभयो र हामीले एउटा नयाँ अठोट गऱ्यौँ। यो पार्टीलाई हामी 64को पार्टी बनाउन तयार छौँ भनेर जो शहीदको समाधि स्थलमा आएर जुन प्रण गर्ने यहाँहरूले जुन अवसर दिनुभयो, यहाँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको राजनीतिक जीवनको प्रगतिको कामना गर्न चाहन्छु। र म पार्टीको तर्फबाट यहाँहरूको जोस, जाँगर, अनुभवलाई पार्टीको हितमा, जनताको सेवाको लागि जुनसुकै जिम्मेवारीमा पनि उचित खालको जिम्मेवारीमा यहाँहरूलाई व्यवस्थापन गर्नको लागि म पार्टी इन्चार्जको हिसाबले म आफ्नो तर्फबाट प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र आज यहाँ हामीले सम्मेलन सम्पन्न गरिसकेका छौँ। यहाँले धेरै कुरा भन्नुभयो, मैले भन्न बाँकी केही पनि छैन। एउटा मात्रै कुरा हो कि हामीले सबैले 64 बनाउने कुरा गऱ्यौँ। 64 कसरी बन्छ, पहिलो कुरा हामी त्यसमा संवेदनशील बन्न जरुरी छ। 64 त्यसरी हामीले माओवादीको पक्षमा 64को माहौल आएको थियो। जतिखेर पञ्चायतदेखि हामी बाँडीचुडी खाएका शक्तिहरूदेखि हामीहरू आजित थियौँ। जनताहरूले विकल्प खोजेको थियो र विकल्पको रूपमा के माओवादी, के एमाले, के काङ्ग्रेस, सबैले यहाँ हाम्रो आदरणीय अग्रज ग्याल्बो दाईले भन्नुभयो, त्यो मान्छे क्रान्तिकारी हुन सक्छ जोसँग दुईटा गुण हुनुपर्छ। एउटा गुण ऊ राष्ट्रभक्ति हुनु पर्यो, अर्को गुण उसँग समाजसेवी हुनु पर्यो। जसलाई जनताको माया लाग्दैन, जसलाई देशको माया लाग्दैन, उसले कम्युनिस्ट भन्न सुहाउँदैन। एमालेसँग त्यो दुइटै चिज रहेनछ, त्यो भएर मैले एमाले छोड्ने, आज छोड्ने भन्नुभयो। त्यसैले आज जनताले, आज देशले खोजिराखेको पार्टी जो जनताप्रति उत्तरदायी रहोस्, देशप्रति उत्तरदायी रहोस्, त्यसैले 64मा त्यो एउटा विकल्पको रूपमा हामीलाई जनताले सुविधा दिएको थियो। तर हामीले केही कुराहरू अनुभवहीनताको कारण अथवा हामीसँग त्यो खालको अनुभव भएन होला, हाम्रा केही सानातिना कमी कम व्यवहारिक हिसाबले त्यो कुरा हामीले जनताको विश्वास कायम गर्न नसक्नुको फल हामीले 10 वर्ष 15 वर्ष दुःख पाएको कुरा तपाईँ हामीले देखिरहेका छौँ। तर आज यो 12 वर्ष पछाडि खोलो पनि टुङ्गोमा आउँछ भने जस्तो सबै कुरा हामी एमालेसँग मिलेर हेऱ्यौँ अनि जनतालाई बुझ्न देखायौँ। एमाले र हामी सँगसँगै नानिँदा तपाईँले कस्तो देख्नुभयो, यो त खुट्टामा बाँधे पनि नसुहाउने रहेछ, प्रचण्डको खुट्टामा बाँध्दा पनि नसुहाउने रहेछ केपी ओली त भन्न थाले जनताले। काङ्ग्रेससँग गठबन्धन गऱ्यौँ, काङ्ग्रेस र माओवादीलाई नजिकै राखेर हेर्दाखेरि काङ्ग्रेस के रहेछ माओवादी के रहेछ जनताले छ्याङ्ग बुझ्न थाल्यो। काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादीको चुनावी अभियानमा यसो हिँड्यो, माओवादी बिहान झिसमिसेमै उठेर उज्यालो हुन्छ, उज्यालो हुने बित्तिकै काममा लाग्छ, काङ्ग्रेसहरू नाच्न थाल्दा रहेछन्। जब रात छिप्पिँदै जान्छ माओवादी सुत्नुपर्ने हुन्छ, काङ्ग्रेस बल्ल पो उठ्ने बेला हुँदो रहेछ। दिनभरि सुत्ने रातभरि हिँड्ने जस्तो, रातभरि नाच्ने जस्तो पार्टी पो हुँदो रहेछ काङ्ग्रेसको राजनीति। एमालेको पनि हामीले देख्यौँ। अझ हामीभन्दा भुक्तभोगी यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै देख्नुभयो कि एमाले त्यस्तो पार्टी जो मेरो सेवा गरिदियोस्, म ठिक छ भनिदियोस्, उसलाई पार्टी जेसुकै होस्, देश जहाँसुकै पुगोस्, त्यो उसँग दुईटा चिज चाहियो। एउटा चाकरी गर्ने शैली चाहियो, चाकरी गर्नुपर्ने उसले नेताको। अर्को कुरा भनेको उसँग गाँठ चाहियो, पैसा चाहियो, पैसा भए सबै कुरा जायज भयो। आज तपाईँ उम्मेदवार छनौटदेखि सम्पूर्ण रूपले हेर्नुहोस्, माथिदेखि तलसम्म हेर्नुहोस्, आज बोल्न नपाउने पार्टी जसले प्रजातन्त्रको कुरा गर्छ, लोकतन्त्रको कुरा गर्छ, तर उपाध्यक्ष भइसकेको मान्छे बोल्न नपाए बापत त्यो पार्टीमा पार्टी सदस्यता खारेज हुन्छ। आज भीम रावललाई, तपाईँ भीम रावललाई निकालियो। त्यसैले त्यो एउटा निरङ्कुशहरूको एउटा त्यो निरङ्कुशहरूको गिरोह, त्यो भ्रष्टाचारीहरूको गिरोह जस्तो गिरोहमा एमाले परिणत भएको कुरा आज हामीले देखिरहेका छौँ। त्यसैले त्यहाँभित्र एउटा नयाँ विद्रोह जागेको छ, त्यसको लागि एउटा उचित खालको विकल्प देखिनुपर्छ। तर जति बेलासम्म माओवादीप्रति पनि आशंका थियो, माओवादीको नेतृत्व कमरेड प्रचण्डप्रति जुन खालको दृढ विश्वास त्योभन्दा अगाडि थियो, अहिले पनि त्यो पुनर्जागित भइसकेको थिएन। तर आज पछिल्लो सरकारको गतिविधिबाट जनताले प्रष्ट रूपमा बुझेको छ, देश विदेशले प्रष्ट रूपमा बुझेको छ, देशको लागि केही गर्ने पार्टी र केही गर्ने नेता माओवादी पार्टी र त्यसको अध्यक्ष प्रचण्ड हुनुहुँदो रहेछ भन्ने कुरा आज दुनियाँले देखेको छ र दुनियाँ फेरि एकचोटि फर्किएको छ। त्यसैले यो बेला हामीले जिल्ला पार्टीबाट एउटा निर्णय गरेका छौँ। हामीले जिल्ला पार्टीबाट संस्थागत रूपमा के निर्णय गरेका छौँ भने पार्टीलाई माया गर्नुभएका, हिजो पार्टीमा सङ्गठित हुनुभएका जो अहिले अरू पार्टीमा हुनुहुन्छ, हामीले बिना शर्त उहाँहरूलाई welcome गर्ने र उहाँहरूसँग केही भावनाहरू कुटिएको छ पार्टीको तर्फबाट भने हामी संस्थागत रूपमा उहाँहरूसँग क्षमा माग्ने र एकचोटि, किनभने माओवादी कमजोर हुनुमा माओवादीको छिन्न भिन्नता र माओवादीको टुटफुट नै सबभन्दा ठुलो कारण बन्यो। त्यसैले सबभन्दा पहिला राष्ट्रलाई एकीकृत गर्न पहिला पार्टी बलियो हुनुपर्छ। आज यहाँ त्यस पछाडि जनता बलियो हुन्छ। जनता बलियो बनाउन जनताका मुद्दाहरू बोकेको पार्टी चाहिन्छ। त्यसैले आज अरू पार्टी र काङ्ग्रेस, एमाले र माओवादीमा फरक कहाँनिर छ भने उनीहरू दुईटा ठुला पार्टी मिलेर त्यसलाई राष्ट्रिय एकता भन्छन्, उनीहरू राष्ट्र जोड्ने कुरा गर्छन्। हामी जनताको विविधतालाई, जनतालाई जोडेर हामी राष्ट्रको एकताको कुरा गर्छौँ। हामी राष्ट्र जोड्ने कुरा गर्छौँ, उनीहरू दुईटा पार्टी मिलेर देश लुट्ने कुरा गर्छन्, त्यसलाई राष्ट्रिय एकता भन्छन्। त्यसैले यो आधारभूत रूपमा फरक छ। यो कुरा हामीले पूर्व कमरेडहरूसँग बुझाउनुपर्छ, हाम्रा पूर्व कमरेडहरूसँग हामीले छलफल गर्नुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ र आज जिल्लाव्यापी रूपमा हामीले त्यो सबै साथीहरूसँग हामी छलफल गरिरहेका छौँ। म आज बिगुका हाम्रा कमरेडहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले एउटा इँटा फेरि थपिदिनु भयो। हामीले निर्णय गरेको 15 दिन नकर्दै पार्टीगत रूपमा जो विप्लव।
सचिव कमरेड, यस सम्मेलनका अध्यक्ष कमरेड, प्रमुख अतिथि नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य, सबैले त पूर्व मन्त्री भन्नुभयो, म चाहिँ भावी मन्त्री भन्छु। उहाँले सम्बोधन गर्छु भावी मन्त्री भनेर। एकपल्ट मार्बुतिर एउटा कार्यक्रममा गएको थिएँ, उहाँले मलाई गाडी चलाउनु भन्नुभयो। मैले गाडी चलाएपछि त्यो नेता मन्त्री हुन्छ भनेको थिएँ, त्यो पुरा भएको छ, अझै पनि हुनसक्छ। त्यसको लागि र अन्य अतिथिगणहरू, म केही दिन आमाको काख छोडेर कुनै मान्छेको काखमा गएको थिएँ, फेरि आफ्नै आमाको काखमा आएको घोषणा गर्दै बिदा हुन्छु। हस्, अभिवादन।
निरङ्कुशतातिर लागेको पार्टी रहेछ यो एमाले भन्ने। केपीले के अरे केन्द्र खान्छ, यहाँ दुईजना जिल्लाको नेताहरूले चाहिँ केन्द्रीय नेताहरूले, एमालेको केन्द्रीय नेताहरूले यो दोलखा जिल्ला खान्छ। यसमा ख्याल गर्नुहोला, यसमा सचेत हुनुहोला, यसमा बुद्धि पुर्याउनु होला। हेर्नुहोस्, भ्रष्टाचारीमा पनि अति भ्रष्टाचारी यो पार्टी, स्वार्थी पनि अत्यन्त स्वार्थी। यो पार्टीले जति पनि मान्छेलाई किनी बेचको अगाडि बढाएको छ, मान्छेलाई खसी बोका पारेको छ, यसमा भ्रष्टाचार पनि यही नै भएछ, यो कुलङ्गार पनि यही नै भएको छ। मैले अनिवार्य भन्नै पर्छ, यो कुलङ्गलाई अब हामीले बिउ गाउँपालिकाबाट बढार्नै पर्छ। हुन त उनीहरू मैले दण्डको बेलामा सबैजना एमाले र काङ्ग्रेस भनेर डराउँथे त्यहाँ। अनि त्यो के हो?
सहयोग गरिआएकै मान्छे हुँ म। र आज फेरि आज प्रवेश भएको छु यस पार्टीमा। पहिला पनि म माओवादीमै थिएँ, तर के भयो भनेदेखि बिचमा उथल पुथल, राजनीति भनेको यस्तै हो,
उरी छेउरी खौले माइकले छेउरी।
राजनीति भनेको यस्तै हो। यहाँदेखि हाम्रो कमरेड कुलबहादुरजी यहीँ हुनुहुन्छ, उहाँलाई चाहिँ नि भिरमुनीको अमृतले चाहिँ उहाँलाई भन्नुभएको छ म पनि माओवादीमा आउँछु तर मलाई भाइटल पोस्ट चाहियो भनेर उहाँ यहाँ अहिले पनि हुनुहुन्छ। उहाँले मलाई भन्नुभयो, खेलबहादुर यस्तो यस्तो भन्छ, युवा केटा आउँदैछ, तपाईँ बुढो पनि हुनुभयो भन्नुभयो। ठिकै छ, म बुढोले हाँक्नुभन्दा त युवाले हाँक्नै ठिक होला जस्तो लाग्यो मलाई पनि। त्यस कारणले मैले स्वीकारेँ उहाँलाई। अनि त्यही दिन चाहिँ नि मैले नै भने कि म आजदेखि मेरो उपाध्यक्ष पद अमृत लामालाई दिएँ भनेर त्यही दिन उहाँनिर उहाँ साथी हुनुहुन्छ। त्यस कारणले म न्युट्रल भएँ त्योदेखि माओवादीमा।
न्युट्रल भनौँ न, न्युट्रल भए तापनि म सहयोग त माओवादीलाई नै गर्थेँ, तर माओवादीमा आबद्ध भएर चाहिँ यसरी हिँडेको थिएन म। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि जे भए तापनि भयो, मेरो उमेर पनि अहिले राजनीति गर्ने खालको होइन, म 76 वर्षको बुढा हो। तर मलाई के चाहिन्छ भने यो देश बनोस्, यहाँको जनता सुखी होस् भन्ने सिलसिलामा म यो बुढा भए तापनि म राजनीति गर्ने चाहना बोकेर आएको छु यहाँ। किनभनेदेखि हुन त अहिले युवा नेताहरू युवाहरू भन्छन्, हामी युवाले देश हाँक्नुपर्छ भन्छ, तर म के भन्छु, चाहे युवा होस् चाहे बुढा होस्, राष्ट्रवादी होस् त्यो मान्छे, चाहे युवा राष्ट्रवादी होस् चाहे बुढा राष्ट्रवादी होस्, जनताको सेवा गर्ने होस्, त्यसले देश हाँक्नुपर्छ। युवा भनेर मात्रै हुँदैन, कोही युवा पनि लापचुसे, बुढा पनि हेर्नुहोस् त भ्रष्टाचारी, कसको मनमा कसले को पसेर बसेको छ। त्यस कारणले चाहे युवा होस् चाहे बुढा होस्, राष्ट्रवादी नेताले चाहिँ देश हाँक्नुपर्छ र मात्रै जनताको कल्याण हुन्छ, होइन भने यो देश बन्दैन। हो, यहाँनिर भ्रम के छरेको छ भनेदेखि एमाले योभन्दा विगत कालमा मेरै पृष्ठभूमि हेर्नुहुन्छ भनेदेखि म पञ्चकालदेखिको, पञ्चकालमा के भन्थ्यो त भने जनपक्ष नेताको रूपमा चाहिँ नि दिगवीरलाई मानेको थियौँ हामीले त्यति बेला जनपक्ष। त्यति बेला चाहिँ बाहिर निक्लिँदा भूमिगत राजनीति भन्थ्यो, जस्तै माओवादीको त जनयुद्धै भयो, तर रै पनि त्यो युद्ध नभए तापनि भूमिगत थाहा पायो भने जेलमा हाल्थ्यो। त्यस्तो कालमा त्यसपछि माले भयो म। त एमाले कसरी भयो त? हामीहरू एमाले पनि भयौँ। एमाले कसरी भयौँ त भन्दाखेरि एमाले त तपाईँको चाहिँ मनमोहन अधिकारी मधेसवादी मार्क्सवादी कम्युनिस्ट थियो, त्यो आएर मालेमा मिसियो। मालेमा मिसेपछि अनि एमाले नामाकरण भयो। त्यसमा पनि हामीले केही दिन काम गऱ्यौँ। त्यहाँनिर मेरोमा अझै पनि त्यहाँनिर त पार्टीको नवीकरण गरेको कार्ड मसँग छ एमालेको। रै पनि त्यसरी गर्दा गर्दा पनि के भयो त अहिले भन्दाखेरि म किन एमालेबाट निस्केँ त, मलाई किन मन परेन। तर एमालेको के बानी रहेछ भने जो पनि नयाँ मान्छे आउँछ त्यसलाई चाहिँ स्वागत गर्ने, पुरानो मान्छेलाई चाहिँ कदरै नगर्ने। जसले अलिकति खर्च गर्नु सक्छ, पार्टीलाई खर्च गर्नु पार्टीलाई दिनु सक्छ, त्यसलाई इज्जत गर्ने। जो चाहिँ अलिक निमुखा गरिब छ त्यो पुरानै नेता भए पनि पुरानै कार्यकर्ता भयो भने त्यसलाई चाहिँ यादै नगर्ने एमालेको त यो बानी थियो। अहिले पनि त्यही छ नि। लो त अहिले चाहिँ करोड रुपियाँ बोकेर गयो भने एमाले मन्त्री दिन्छ, किन दिँदैन रहेछ त? दिँदैन रहेछ नि त अहिलेको सम्ममा। नभएदेखि यहाँ यो कसरी पुष्टि हुन्छ भनेदेखि माधव कुमार नेपाल एमाले नै हो नि त, रौतहटबाट नै हारेको छ 64को चुनावमा, कोटेश्वरबाट पनि हारेको। त्यो दुइटा हरुवा नेता, त्यो दुई ठाउँमा हार्ने नेतालाई कसरी चाहिँ प्रधानमन्त्री बनायो त? यदि भनौँ न कोटाको हिसाबले हो भने त त्यो कोटा त कि जनजाति कि महिला कि दलितको थियो नि त, के बाहुनलाई नै लिनुपर्छ र त्यो कोटा? यस्तो अन्याय चाहिँ यहाँ भइरहेको छ क्या। त्यस कारणले मलाई अलिकति माओवादी के अरे एमालेलाई न अलिकति मन नपराएको कारण फेरि किनभनेदेखि अनि मारियो, मदन भण्डारी नमरेको भयो 52 सालमा। यो पनि एउटा कुरा हो। मदन भण्डारी जस्तो चाहिँ नेतालाई मारेपछि मार्ने को त एमाले भित्रकै हो, एमाले भित्रकै हो नि मार्ने भनेदेखि। किन होइन भनेदेखि एमाले भित्रको होइन भनेदेखि अमर लामालाई किन गोली हान्यो? नभए त अमर लामालाई त उनीहरूले त समातेर राखेर चाहिँ नुनचुक लगाएर हुन्छ कि के गरेर हुन्छ कि न त्यो गाडी पल्टाइदिए भन्ने जीवराज आचार्य र मदन भण्डारीलाई को गाडी पल्टाइदिए भन्ने मान्छेलाई चाहिँ समाउनु पर्ने त थियो नि। त्यसको लागि पनि अमर लामालाई जीवित राख्नु पर्थ्यो। समाउँदाखेरि त एमालेकै मान्छे समाउने भयो, अरू होइन एमालेकै समाउने भयो। अनि पछाडि के गरेर त अमर लामालाई गोली हान्यो एक वर्ष पछाडि। हुन त काङ्ग्रेसले के भनेको थियो भनेदेखि अब एउटा कुरो म भत्ताको कुरा गर्छु। भत्तामा चाहिँ मैले भ्रम छरेको छ यहाँनिर। एमाले भन्छ हामीले भत्ता दिएको, उनीहरूले दिएको भए त उनीहरूको घरबाट दिएको होइन, पार्टीको पैसा दिएको होइन, राष्ट्रकै पैसा दिएको। त्यो पैसा त माओवादीको पार्टीको थाप्लो पनि परेको छ, जनताको पनि परेको छ, हरेक पार्टीको थाप्लोको पैसा परेको छ, राष्ट्रकै पैसा परेको छ। यहाँ एमालेको हात भयो भन्दामा हामीले दिएको भनेर चाहिँ भोट लुट्ने काम गरेको छ यहाँनिर। किनभने भोट लुट्ने काम कसरी गरेको छ भने जति बेला चाहिँ काङ्ग्रेसले त्यो पनि एमाले दिने थिएन, कसैले त्यसै कसैले ला भनेर कसैले दिँदैन, कसैको सम्पत्ति कसैले कुनै पनि वरिष्ठ नेता जति धनी भए पनि मेरो सम्पत्ति ल त खा भनेर कसैले दिँदैन। कसैले दिएको देखाएको छ त? कसैले त्यसरी चाहिँ धन दिएको देखाएको छ? छैन। तर काङ्ग्रेसले के भन्यो भनेदेखि त्यति बेला काङ्ग्रेस र एमालेको बराबरी राजनीति थियो त्यति बेला, अरू पार्टीको थिएन भनौँ न, थियो राप्रपा, तर राप्रपा भनेको दबाबमा थियो। त्यस कारणले काङ्ग्रेसले के भन्यो, यो कम्युनिस्टहरू त काम पनि लिन्छन्, 60 वर्ष पुगेपछि गोली पनि हान्छन् भन्ने खालको भ्रम छरिदियो काङ्ग्रेसले। यस्तो भ्रम छर्दाखेरि अनि एमालेलाई अप्ठ्यारो पऱ्यो कि परेन त? कम्युनिस्टको नीति त जनताले बुझेकै छैन। भ्रम छरेर त त्यो भ्रममा त लाग्नै भयो। यिनीहरूले त काम पनि लिन्छन्, 60 वर्ष पुगेपछि गोली नै हान्छन् भने। अनि एमालेलाई फिटिफिटी परेपछि उनीहरूले मनमोहन अधिकारीले सोचाइ गर्यो कि ओहो, यो भ्रमबाट त हामी त छुट्नु पर्यो, यो भ्रमबाट नछुटेसम्म त हामी त पछि पर्छौँ कम्युनिस्ट पार्टी भनेर चाहिँ उनीहरूले त्यो अनुसारको पार्टीमा सल्लाह भएपछि चाहिँ अनि 75 वर्ष पुगेको मान्छेलाई 100 रुपियाँ भत्ता दिएको हो। तर काङ्ग्रेसले त्यसो नभनेको भए एमाले दिन्थ्यो त? यो भन्नुहोस् त, कसैले केही माग्नु पर्दैन। बच्चाले पनि नरुनेसम्म त आमाले दुध दिँदैन नि त, त्यही खालको हो यो। त्यस कारणले तपाईँहरू सबै भ्रममा नपर्नु होला, किनभने भत्ता दिँदै थियो 100 हुँदै थियो, तर माओवादीको शासन आएपछि 3000 4000 कुन शासनले पुऱ्यायो त? माओवादीको शासनले पुऱ्यायो। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि एमाले त अब चाहिँ भत्ताको नाममा भोट माग्नु जो आउँछन् उसले त्यसै दिएको हो कि उसको घरबाट दिएको हो कि या त के कारणले दिएको हो त? कारण त उसको पार्टी बचाउनुको लागि। काङ्ग्रेसले जब चाहिने उसलाई आरोप लगाएपछि त उसले पार्टी त जोगाउनु पर्यो जनता छ त। संविधान कसले बनाएको त? एमाले काङ्ग्रेसले बनाएको होइन, माओवादीले बनाएको हो त? होइन नि। किनभने माओवादीले बनाएको भए त पहिला संविधान सभाको चुनावमै चाहिँ बाबुराम भट्टराईको मातहतमा बनिन्थ्यो संविधान। त हामी त्यसो भन्छौँ माओवादी चाहिँ कागजमा तेल भएर त्यो कागजमा तेल हालेपछि त बास्ना आयो नि त। भ्रष्टाचारी उनीहरूले लुकाएर दुईवटा पार्टी ठुलो बनाएर बहुमतको सरकार बनाएपछि भ्रष्टाचार लुकाउन सक्यो। यति भन्दै म यहाँ मैले पहिला सम्बोधन पनि गर्दिनँ, हतारले उयो गरेँ। म सबैलाई यो किनभने यो मनमा आसीनहरूलाई म सबैलाई चाहिँ लाल सलाम गर्छु। यहाँनिर हाम्रो भनौँ न अतिथि कमरेड र यहाँका सम्पूर्ण एमालेका।
दोस्रो ऐतिहासिक सम्मेलनका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय सदस्य, दोलखा जिल्ला इन्चार्ज आदरणीय पूर्व मन्त्री विशाल खड्काज्यू, कार्यक्रमका विशेष अतिथि कमरेड कुलबहादुर बुढाथोकीज्यू, त्यसै गरी कार्यक्रमका अन्य विशेष अतिथि र विभिन्न तह र तब्कामा रहनुभएका अतिथि कमरेडहरू र यो सम्मेलनलाई भव्य बनाउनका लागि उपस्थित सम्पूर्ण बिगुवासी, यस पार्टीप्रति आस्था राख्ने सम्पूर्ण आमा बुवा दाजुभाइ, विभिन्न कमिटीमा रहेर काम गर्नुहुने सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो म धेरै बोल्दिनँ किनभने हामीलाई हाम्रो समय धेरै गइसकेको छ। आजको कार्यक्रमबाट हामीले के सन्देश दिन सक्छौँ भने अब यो देश बनाउनको लागि जसरी निर्विकल्प रूपमा माओवादी शक्ति, माओवादी पार्टी रहेको छ, त्यसै गरी यो बिगुमा पनि हामी यो बिगुको विकास, यो बिगुलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा माओवादी पार्टीमा केन्द्रीकृत हुँदाखेरि, एकता हुँदाखेरि मात्र त्यो सम्भव छ। यो पार्टीमा भ्रष्टाचार, व्यथिति र कुरीति र विकास विरोधीहरूलाई तह लगाउने शक्ति यो पार्टीमा छ भन्ने सन्देश त्यो राष्ट्रव्यापी रूपमा, देशव्यापी रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरूले अहिले चाहिँ यसलाई नकार्न सकेको छैन। यसलाई स्वीकार्नु परेको, यसले यो माहौल यो चाहिँ आइसकेको छ। यहाँहरूले पक्कै पनि अहिले त सञ्चार माध्यमबाट हामीले धेरै कुरा सुन्छौँ। अहिले हामी फेसबुक नचलाउने, रेडियो नसुन्ने, टेलिभिजन नहेर्ने कोही छैनौँ। यो अहिले पछिल्लो समयमा चाहिँ झन् यसले चाहिँ देशव्यापी रूपमा यो एउटा महाअभियानको रूपमा चलेको छ कि देशभरका चाहिँ विकास प्रेमी मान्छेहरू, भ्रष्टाचार मुक्त देश बनाउने मान्छेहरू, चाहे त्यो हाम्रो बिगुको चाहिँ 76 वर्षीय, हुन त उहाँ यही पार्टीको शुभचिन्तक समर्थक हुनुहुन्थ्यो, तर अब मैले खोल्नै पर्छ, मैले बोल्नै पर्छ भनेर उहाँ एकजना 76 वर्षको वृद्धदेखि लिएर हामी चाहिँ नि नौजवान युवाहरू सबैले चाहिँ अब माओवादी बाहेकको शक्ति यो देशमा काम छैन भनेर यस्तै कार्यक्रमबाट यो दोलखा जिल्लामा पनि आज विभिन्न पालिकामा यस्तै खालको सम्मेलनहरू भइरहेका छन् र पार्टीको अभियानमा यसै गरी जोडिएको छ। यो कार्यक्रमलाई सफल बनाउनु पर्छ भनेर बिगुका वडा नम्बर 1 देखि 8 नम्बरका सम्पूर्ण आमा बुबाहरू चाहिँ आउनुभएको छ। यो चाहिँ अभियानलाई अझै जोड दिँदै माओवादीले यो देशलाई बनाउनको लागि 2/3 भन्दा बढी देशमा चाहिँ के चाहिँ शक्ति सदस्य के अरे सांसदका साथ चाहिँ यो देश बनाउने जिम्मा माओवादीलाई दिनै पर्छ र माओवादी मात्र त्यसको चाहिँ नि एकमात्र शक्ति हो भन्ने कुरालाई यो कार्यक्रमले यहाँहरू सम्पूर्णमा अब अर्को प्रतिबद्धता गरेर हामी घर फर्कन्छौँ। हामीले धेरै चाहिँ केही नयाँ साथीहरू, केही चाहिँ हामी पार्टीबाट केही समय हामी तितर-बितर भएका अथवा अरू पार्टीको राजनीतिमा लागेका साथीहरू फेरि एकचोटि गोलबन्द हुने एउटा चाहिँ हुने क्रममा गएका छौँ। यसले पक्कै पनि झट्ट हेर्दाखेरि यहाँनिर यहाँले पक्कै पनि कसरी बुझ्नुभएको छ भने हाम्रो पार्टीमा राजनीतिमा, हाम्रो स्थानीय यो पालिकाको राजनीतिमा वडामा महत्त्वपूर्ण प्रभाव राख्नुहुने, महत्त्वपूर्ण चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुहुने पार्टीका व्यक्तित्वहरू यो पार्टीमा गोलबन्द हुनुभएको छ। म यो पार्टीका तर्फबाट उहाँहरू सबैलाई सम्मानका साथ स्वागत गर्दै आगामी दिनमा सहकार्य गरेर यो पार्टी, यो पालिकालाई अगाडि बढाउनका लागि उहाँहरू हामी सबै सँगसँगै रहनेछौँ, रहनुपर्छ, किनकि सँगै रहनको लागि हामी एक भएका छौँ। यो आउनको लागि आज कार्यक्रममा उहाँहरूलाई चाहिँ यहाँ यो खाता टिका मात्रै भन्दा पनि त्यसलाई भावनात्मक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, विकासका हिसाबले, सबै हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ। त्यो निर्विकल्प भएको छ र त्यसैको चाहिँ आवश्यकता महसुस गरेर उहाँहरूले आफ्नो वचन पनि यहाँबाट व्यक्त गरिसक्नु भएको छ। धेरै राम्रा, धेरै मिठा र आफ्ना कारणसहित यहाँ प्रस्तुत भइसक्नु भएको उहाँहरूको कुरालाई यहाँले बुझिसक्नु भएको छ। त्यसो हुँदाखेरि पार्टीका तर्फबाट पनि हाम्रा केन्द्रीय नेतादेखि लिएर हाम्रा चाहिँ प्रदेशका नेतादेखि लिएर सबैले कम्तीमा बिगुको चाहिँ पार्टीलाई, बिगुको कार्यकर्तालाई एउटा पार्टीको एउटा चाहिँ समान ढङ्गले यो विकासको लागि चाहिँ पार्टी निर्माणको लागि चाहिँ उहाँहरूले चाहिँ लिएर सँगसँगै लिएर जानुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। यहाँ।
हाम्रो अधिराज्यभर त धेरै शहीद हुनुहुन्छ, तर बिउ गाउँपालिकाभरि भित्र मात्रै 10-11 जना शहीदहरू हुनुहुन्छ। उहाँहरूका अधुरा सपनाहरूलाई पुरा गर्नको निमित्त यी गोलाकार हाँस्य हथौडाको झन्डामुनि गोलबन्द सदैव सधैँभरि अग्रसर पङ्क्तिमा रहेर काम गर्नको निमित्त अनुरोध र आग्रह गर्दै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने तिनै अधुरा पुरा भइसकेको छैन, अधुरा सपनाहरू छन् धेरै, त्यसलाई पुरा गर्नको निमित्त अझै पनि धेरै बाँकी छ। त्यसलाई यहाँहरूले कम्मर कसेर अगाडि बढ्नको निमित्त अनुरोध र आग्रह गर्न चाहन्छु। किनभने एउटा उखान छ नि, एकले थुके सुकी र सयले थुके नदी भन्ने। त्यसैले यहाँहरूलाई अनुरोध गर्न चाहेको हुँ, किनभने यो लामो कुरा त मैले गरिरहन चाहन्न। हाम्रा धेरै समय जेल परेका अनि त्यहाँबाट मात्रै मुख्यमन्त्री के अरे वन मन्त्री बन्नुभएको विशाल खड्काज्यू हुनुहुन्छ। युवाको अवस्थामै लामो धेरै 7.5 वर्ष जेल बस्नुभएको थियो। उहाँले आफ्ना कुराहरू, पार्टीका कुराहरू धेरै राख्नुहुनेछ। हामी बिउ गाउँपालिकामा 8वटा वडा छ। 8वटा वडामध्ये 2 र 6, 5, 4, 5मा हाम्रो शहीदहरू हुनुहुन्न। अरू वार्डमा सबै शहीदै शहीदले घेरिएको, शहीदको रगतले पोतिएका मान्छेहरू हौँ। त्यसैले त्यो झन्डाको, लाल झन्डाको गोलाकार आकारको हँसिया हतौडा मुनि गोलबन्द हुनको निमित्त अनुरोध र आग्रह गर्न चाहन्छु। अर्को कुरो एउटा भन्न चाहेँ मैले, 30 वर्षसम्म एमालेमा काम गरेका एकजना हस्ती आज माओवादीमा प्रवेश गर्दै हुनुहुन्छ। सायद उहाँको नाम चाहिँ मैले भनिरहिनँ, उहाँले अहिले नाम उहाँहरूको आउनेछ। त्यसैले सम्पूर्ण भुलेर, कम्युनिस्टको नीति, कम्युनिस्टको विचारलाई भुलेर अल्मलिनु हुने साथीहरू अब माओवादी केन्द्रमा लामबद्ध भएर आफ्ना अधिकार र आफ्ना पहिचानको निमित्त लड्नलाई अनुरोध र आग्रह गर्दै।
जनयुद्धको बेलामा जान तयार भएको थिएँ। आज पनि कुनै बेलामा यही तपाईहरुलाई कतिलाई थाहा होला, सिंगटी नजिकै राम्रै काम गर्न गएको थिएँ। फर्किने क्रममा केही समय यो धरती छोडेर, यो संसार छोडेर जान तयार भइसकेको थिएँ, तर कता कता फर्केर आइएछ। त्यो बेलामा गइहालेको भए पनि यो सेतो झन्डा रातो झन्डा लासमाथि ओढिन्थ्यो होला, माओवादी नै भइन्थ्यो होला। तर आज झन्डा मुनि बसेर केही भाषण, केही मन्तव्य राख्न पाउँदा खुसी लागेको छ। यो खुसी लागेको उपलक्ष्यमा सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदी बहिनी, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट फेरि सबैमा नमस्कार र लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय बुवा मुवा दाजुभाइ दिदी बहिनीहरू, तपाईहरूलाई लाग्छ माओवादी पार्टी विपक्षहरूले भन्ने गर्दछन् माओवादी पार्टीले के गरेको छ। तपाईँ हामीलाई थाहा छ, पहिला हामी हिँडेर काठमाडौँ पुग्नु पर्थ्यो, चरीकोटमा जाँदा बास पाइँदैन थियो। हामी कतिचोटि हिँडेर बुलुङदेखि काठमाडौँ त नभनौँ चरीकोट पुगियो। आज सङ्घीयता आएको छ, सङ्घीयता आयो, जनयुद्ध भयो, माओवादीको धेरै मान्छेहरू शहीद बनायो। त्यो बेलामा शहीद भएको सरकारले माओवादी मारेको चाहिँ थाहा नपाउने, माओवादीले चाहिँ 17,000 मार्यो भनेर विपक्षीहरू एमाले काङ्ग्रेसले फुक्दा चाहिँ रमाइलो लाग्ने। तपाईँहरूले यी विपक्षी साथीहरूलाई सोध्नुहोस् हिजोको अवस्था। आज गाउँपालिका लादुकको च्याने डाँडा नजिकै हामी जहाँ बसिरहेको छौँ त्यहीँ आएको छ। जनताले अधिकार पाएका छन्, अन्यायमा परेका जनताहरू मुक्त भएका छन्। महिला दलित जनजातिलाई माथिल्लो तहमा पुर्याउन सफल भएको छ। देशमा संविधान निर्माण भएको छ, सङ्घीयता कार्यान्वयन भएको छ। तर राम्रो काम गरौँ भन्दा पार्टीको बहुमत छैन, अल्पमतमा भएको कारणले मिलिजुली सरकार भएको छ। राम्रो काम गरौँ भनेर फाइल खोल्दाखेरि माओवादी सत्ताबाट भगाउनु पर्ने, लखेट्नु पर्ने, काङ्ग्रेस एमाले सरकारको नेतृत्व गर्ने उनीहरूले अहिले ती भ्रष्टाचारीको फाइल खोल्दा माओवादी सरकारबाट लखटिनु पर्ने आज खोइ त फाइल खोलिएको कारवाही भएको। त्यस्ता भ्रष्टाचारीहरू शेरबहादुर देउपा अहिले एमालेको हालत सोध्नुहोस्, देशको अवस्था के छ, एमाले अहिलेसम्म के गरेको छ, काङ्ग्रेसले के गरेको छ, तपाईँ हामीले मुक्ति के पाएका छौँ? कम्तीमा नि माओवादीको सत्ता आएर माओवादीले देश उथल पुथल बनाइदिएको छ, हामीले अधिकार पाएका छौँ। अहिले मान्छेहरू अलिकति चाहिँ तपाईँ हामी पनि छाडा लागेका छौँ। विभिन्न सामाजिक सञ्जालमा देख्छु म, कसैले केही गर्यो भने सामाजिक सञ्जालमा बसी बिहान कोठामा बसेका छौँ, विभिन्न कुरा पोस्ट गरेका छौँ, अनावश्यक तरिकाले मान्छेको टिक्का टिप्पणी गरेका छौँ, बेइज्जत गरेका छौँ, कुरा काटेका छौँ।
धन्यवाद। आजको यस दोस्रो अधिवेशनका अध्यक्ष एवं नेकपा माओवादी पार्टी कमिटीका अध्यक्ष, आजका सम्मेलनको अध्यक्षज्यू, यस सम्मेलनमा भव्य र सभ्यको रूपमा उपस्थित हुनुहुने आफ्ना व्यस्ततालाई पार्टीको जिम्मेवारी जस्तै भए तापनि थाती राखेर उपस्थित हुनुहुने डायसमा आसीन आजको सम्मेलनका प्रमुख अतिथि आदरणीय व्यक्ति विशाल खड्काज्यू, यसै गरी विशेष अतिथि केन्द्रीय कमिटीका सदस्य टेटी सङ्घका कमिटीका सोमबहादुर तामाङज्यू, यसै गरी कालिन्चोक गाउँपालिकाका उपमेयर प्रदेश कमिटीका सदस्य रोशन बुढाथोकीज्यू, यसै गरी आफ्नो तब्कामा रहनुहुने डायसमा आसीन ज्येष्ठ कम्युनिस्ट पार्टीका नेता प्रदेश कमिटीका सदस्य कृष्णबहादुर ठकुरी आदरणीय व्यक्ति, यसै गरी आफ्नो तब्कामा रहनुहुने आदरणीय डायसमा आसीन आफ्नो हैसियत कायम गरेर रहनुहुने आदरणीय डायसमा अतिथिगणहरू लगायत र यस जनयुद्धको दौरानमा शहीदको बलिदान र यो देशलाई परिवर्तन गर्नका निमित्त एउटा लहर देखाउँदै एउटा रगतको भाल बगाएर आम नेपाली जनतालाई परिवर्तन गर्ने खातिर एउटा दिशा निर्देशन गर्न रगत बगाइरहनु भएका होनहार व्यक्तिको शहीद परिवार अतिथिगणहरू र अन्य आफ्नो बिगु गाउँपालिकाका अध्यक्ष सञ्जीव ओली एवं प्रदेश कमिटीका सदस्यज्यू, सम्पूर्ण आफ्नो तह तबकामा रहनुहुने बिगु गाउँपालिकाका आफ्नो सङ्घ संस्थामा पार्टीमा आस्थामा रहेर आस्था र चिन्तामा रहनुहुने आदरणीय मित्र, बुद्धिजीवी, शिक्षकवर्ग, शिक्षिकाहरू, सङ्घ संस्थाबाट पाल्नुहुने व्यक्तिहरू र अन्य पार्टीका आस्था रहनुहुने तामाङ घेदुङ सङ्घका संयोजक चेकमान तामाङज्यू र वडा नम्बर 1 का वडाध्यक्ष नारायण गुरुङ, अन्य साथीहरू सम्पूर्णलाई मैले सम्बोधन गर्न भुलेकोमा, केही छुटपुट भएकोमा यहाँले माइन्ड नगर्नु हुन पनि अनुरोध गर्दै सम्पूर्ण आदरणीय शुभचिन्तक पार्टी कमिटी 1 देखि 8 सम्मका पार्टी कमिटीका मित्रहरू भाइटल पोस्ट आफ्नो आफ्नो तबकामा।
रहनुहुने र आजका यस आयोजक कमिटी सम्पूर्णलाई आदरणीय बुवा मुवा दाजुभाइ सम्पूर्णलाई मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र मलाई धेरै समय मैले खेर खानुपर्ने कुरा छैन। यहाँहरू सामु मैले यहाँ उद्घोषक मित्रले दिनुभएको समय र अनुमति अनुसार टाढा टाढाबाट दुःख भुक्तो आफ्नो गृह कार्यलाई थाती गरेर राखेर आउनुभएका आदरणीय पार्टी पङ्क्ति शुभचिन्तक आदरणीय आमा दिदीबहिनी दाजुभाइ पार्टी पङ्क्ति कमरेडहरूमा सम्पूर्णलाई नमस्कार गर्दै मैले यहाँहरूको आज हाम्रो कार्यक्रम यो अधिवेशनलाई सफल पार्नको निमित्त हाम्रो प्रमुख अतिथिज्यूको महत्त्वपूर्ण समय लिएर हामीले हाम्रो प्रस्तावलाई स्वीकार गरेर यहाँ आउनुभएको छ। धेरै समय सदाकाल उपस्थिति हुने समय हुँदैन, त्यसो भएको कारणले धेरै धैर्यतापूर्वक यहाँहरू बसिदिनु हुन हार्दिक भन्दै मैले यो मासलाई र यो अतिथिगणलाई सम्पूर्णलाई स्वागत भन्दै बिगु गाउँपालिका उपाध्यक्ष लालीमाया तामाङ एवं बुलुङको वडा सदस्यको तर्फबाट स्वागत भन्दै छोटो भनाइ यहीँ अन्त गर्छु। हस्त अभिवादन, नमस्कार, फ्याफुल्ला।
कमरेड साजन थामी, कमरेड कबले थामी, चित्र बहादुर थामी र मनबहादुर थामी नेकपा एमाले परित्याग गरी नेकपा माओवादी केन्द्रमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँहरूलाई खादा र अबिर लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जो नेकपा एमाले आलमपुरबाट परित्याग गरी नेकपा माओवादी केन्द्र प्रवेश गर्नुभएको छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले फेरि पनि उद्घोष गरेँ, नेकपा माओवादी केन्द्रमा तत्कालीन जनयुद्धदेखि हालसम्म पार्टी र आन्दोलनमा सहभागी हुँदै विभिन्न पद र भूमिकामा रही नेकपा एमाले हुँदै आज यस नेकपा माओवादी केन्द्रसम्म प्रवेश गर्नुहुने टेकमान दाई लगायतका सम्पूर्ण कमरेडहरूलाई नेकपा माओवादी केन्द्रमा हार्दिक स्वागत गर्दछौँ र सम्पूर्ण कमरेडहरूले जोरदार तालीले फेरि पनि हार्दिक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।